नेपालको भौगोलिक अवस्था, यहाँको आर्थिक अवस्था, यो अवस्थाको कारणले नेपाल चाहिँ सङ्घात्मक प्रणाली यसले धान्नै सक्दैन। यो दुस्साहस नगरौँ, यो गल्ती नगरौँ भनेर राष्ट्रिय जनमोर्चा एक्लै लड्यो। सबैले चाहिँ खिसीतिउरी गरेर उडाउनु भयो। अहिले सबभन्दा बढी सबैलाई यही सङ्घीयता घाँडो भएको छ। ल भन्नुहोस्, पहिले पहिले नेपाली जनताले यही सिंहदरबारमा एक ठाउँमा आएर देख्थे, पटक पटक चाहिँ 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 6 महिनामा सरकारहरू चाहिँ बदलिएको, सांसदहरूको खरिद बिक्री, त्यसपछि गएर चाहिँ नि सरकार र सत्तामा जानको लागि सिद्धान्त नीति सब परित्याग गरेर लहरो लाउने चाहिँ सत्ता पक्षमा, अनि भने जस्तो भएन भने फेरि पार्टी बदल्ने त्यस्तो प्रवृत्ति थियो। त्यस कारणले हामीले त्यसो भन्दाखेरि सबै साथीहरूले उल्लीबिल्ली पार्नुभयो। हामी संविधानसित सीमाभित्रै बसेर हामीले आफ्नो मत राखेका छौँ। त्यस कारणले सबभन्दा ठुलो कुरा तपाईँहरूले अहिले जुन एउटा सांसदको सङ्ख्या राख्नु भएको छ, प्रदेशहरूका सङ्ख्या राख्नु भएको छ, त्यसको खर्चको बारेमा त तपाईँहरूले यहाँ त खै कुरा त भएन त। कति सङ्कट छ अहिले, कसरी पाल्नुहुन्छ तपाईँहरूले चाहिँ 8-8 ठाउँमा पार्लियामेन्ट, 8-8 ठाउँमा मन्त्रीमण्डल, 8-8 ठाउँमा मुख्यमन्त्री, ल भन्नुहोस्, त्यो पनि हरेक 2 महिना 4 महिनामा बदलिरहने। त्यस कारणले सबभन्दा पहिले त यसमा हामीले विचार गरौँ। यो मेरो चाहिँ विचार हो, मैले तपाईँहरूलाई चाहिँ पहिलेदेखि भन्दै आएको छु। अहिले त्यो नेपाली जनताको मनस्थिति के छ भने सबभन्दा घाँडो, सबभन्दा पाल्न नसकिने, सबभन्दा पाल्न नसकिने, धान्न नेपालले सक्दै नसक्ने प्रणाली यो सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन। यो तपाईँहरूलाई नराम्रो लाग्छ सङ्घीयता पक्षधर, कसरी कुन खर्चले तपाईँ धान्नुहुन्छ। त्यस कारणले कृषि लथालिङ्ग छ, उद्योग धन्दा लथालिङ्ग छ। हामीले निर्यात गर्ने भनेको मान्छे मात्रै, ल भन्नुहोस्, दिनको 2000 1500का दरले मान्छे निर्यात गरेर तिनले पठाएको रेमिटयान्सले तपाईँले यो खर्च यो देश धान्न सक्नुहुन्छ? त्यस कारणले अब उद्योगमा, कृषिमा, यातायातमा सबै कुरामा चाहिँ लथालिङ्ग छ, तैपनि यसलाई चाहिँ हामीले समेटेर लानुपर्छ। अब अहिले यो संसदको गतिविधि, यो क्रियाकलाप पनि उत्साहजनक छैन। 4-4 महिना हुन्छ हामीले सरकारको पूर्णता दिन सक्दैनौँ। हामीले जुनसुकै हालतमा चाहिँ नि सरकारमा जानु पाउनुपर्छ, बस्नुपर्छ भनेर एकचोटि त म चाहिँ सबै पार्टीहरू सरकार पक्षमा, फेरि चित्त बुझेन भने सबै त्यहाँबाट फेरि प्रतिपक्षमा। यस्तो हालतले हामीले यो चाहिँ यो व्यवस्था, यो लोकतन्त्र, यो गणतन्त्रमा कालो बादल मडारिएछ।
माननीयज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
लोकतन्त्र ल्याउने साथीहरूबाटै लोकतन्त्र खतरामा छ भनेर मैले पहिलो दिनको तपाईँ चाहिँ सभामा चाहिँ उद्घाटन भाषण मैले भनेको थिएँ। अहिले हेर्नुहोस् त, त्यस कारणले अहिले पनि हामीले यो लोकतन्त्र गणतन्त्रको पक्षमा साथीहरू चाहिँ दृढता उभियौँ।
माननीयज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।